थुम्का फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका।
अब यो सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यो आयोजक टिमका संयोजक ज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। म धेरै औपचारिक रूपमा औपचारिक कुरा गर्न चाहन्न, किनभने हामीले धेरै औपचारिकता गरेर मात्रै हुँदैन काम। हामी चाहिँ एउटा श्रमिक, एउटा श्रमदाता भएको हुनाले गर्दा औपचारिक कुरा भन्दा पनि श्रमलाई चाहिँ अलिकति प्राथमिकता दिउँ भन्ने नै हो। यहाँ अझ यो चाहिँ नि सम्पर्क मञ्चको अध्यक्षज्यू समीरज्यूलाई चाहिँ नि सबै मान्छेहरू हिजो आउने, खाता माला लगाउने, कुर्सीमा बस्ने त्यो खालको चाहिँ नि एउटा वातावरण अरूले गरे, तर हाम्रो सङ्गठनमा चाहिँ त्यो नगरौँ भन्ने चाहिँ नि मेरो अलिकति सुझाव पनि छ। किनभने हामी श्रम गर्न आएका, हामी चाहिँ श्रमजीवी जुटेका छौँ यहाँ। त्यो भए हुनाले गर्दाखेरि फेरि अर्को कुरो पनि यहाँलाई जानकारी गरौँ। म केन्द्रमा हुँदै गर्दा, केन्द्रीय सदस्य हुँदै गर्दा पनि हाम्रो केन्द्रीय सदस्य भनेको चाहिँ अलि ठुलो ढुङ्गा बोक्ने है होइन, जो अलिकति केन्द्रमा हुनुहुन्छ, चाहिँ प्रदेशमा हुनुहुन्छ या तर जिल्लामा सदस्यहरू हुनुहुन्छ, यो चाहिँ नि सबै एउटै हो है। र कुरा रह्यो अघि यहाँ सरले भने जस्तै हामी श्रममा किन जोड्यौँ, श्रममा हिजो कति जोडिएका थियौँ सिन्धुपाल्चोकबाट र आज के कस्तो अवस्था छ भन्ने विषयमा म अलिकति मेरो छोटो अनुभव यहाँहरूमा सेयर गर्न चाहन्छु। विगत लामो समयदेखिबाट श्रम संस्कृति पार्टीको हाम्रो श्रद्धेय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यू जो श्रम नीति लिएर अगाडि बढ्दै गर्दा जति बेला हामीसँग पार्टी पनि थिएन, त्यो बेलामै हामीले के सोच्यौँ, अब श्रम नै हो है अबको विकल्प भनेको। धेरै पार्टीहरू आए, धेरै वादहरू आए, धेरै चाहिँ हामीलाई आश्वासनहरू आए, तर वास्तविक कुरो त श्रमबाट नै हुँदो रहेछ है भन्ने कुरा जब हामीलाई त्यो बेला लागेर श्रममा जोडिने क्रममा मैले छुटाउन मिल्दैन। आदरणीय मेरो एकदमै आदरणीय मित्र निल लामाज्यू हुनुहुन्छ, उहाँले अघि आफ्नो परिचय दिँदाखेरि सर्टकट परिचय दिनुभयो, तर बाह्रविसे हाम्रो सिन्धुपाल्चोक जिल्लामा श्रममय हुनुको पछाडि, म त्यहाँ हुनुको पछाडि मेरो चाहिँ आदरणीय निल लामाज्यू हुनुहुन्छ। सम्भवतः उहाँ नभइदिएको भए सायद म यो ठाउँमा जोडिने मौका पाउँथेँ पाउँदिनँ होइन, यो मैले सम्झिनै पर्छ। मैले जब हिँड्दै गरेको बाटो पछाडि चाहिँ नि तपाईँको म हिँडेपछि अगाडि पुगेर पछाडिलाई चाहिँ नि मैले बिर्सेँ भने त्यो अन्याय हुन्छ। त्यसै सिलसिलामा श्रम संस्कृति पार्टीहरूसँग चाहिँ नि केही श्रम अभियानमा हामी जोडिँदै गयौँ। त्यो जोडिने क्रममा सिन्धुपाल्चोक जिल्लामा हेऱ्यौँ, यहाँ साम्बाला दिदी हुनुहुन्छ, मैले एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। हामी त्यहाँ श्रममा जोडिँदै गर्दाखेरि उहाँ दिदीलाई मैले सुरुमा उहाँलाई भेटेँ। सिन्धुपाल्चोकमा हामी कोही पनि थिएनौँ, हुनसक्छ हामीभन्दा पहिला कोही साथीहरू हुनुहुन्थ्यो होला, त्यहाँ श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुन चाहनुहुन्थ्यो होला, त्यो अभियानमा आबद्ध हुन चाहनुहुन्थ्यो होला, म लिड गर्छु भन्न चाहनुहुन्थ्यो होला, तर मभन्दा अगाडि चाहिँ कोही जोडिनु भएको थियो भने पनि अब सिन्धुपाल्चोकमा हामीले चाहिँ एउटा श्रममय बनाउनुपर्छ सिन्धुपाल्चोकलाई भनेर अगाडि कोही आएको मैले पाइनँ त्यति बेला। त्यो हुँदै गर्दाखेरि मेरो आदरणीय मित्र उहाँले भन्नुभयो ल अब हामी अगाडि बढ्नुपर्छ भन्ने सिलसिलामा अध्यक्षज्यूसँग भेटघाट भयो। पछि भेटघाटपछि चाहिँ पार्टी चाहिँ तपाईँको गठन भयो। त्यसपछि चाहिँ यहाँहरू सबैलाई चाहिँ सबैसँग चाहिँ जोडिँदै जोडिँदै हिजो म गर्वको साथ भन्छु, म एक्लो जोडिएको छु भन्छु म, किनकि मैले अरू कोही पनि चिनेको थिएन, देखाएको थिएन, मभन्दा अगाडि अरू कोही पनि हुनुहुन्थ्यो होला। तर जब म गर्छु है त्यो ठाउँमा श्रममय बनाउँछु है सिन्धुपाल्चोकलाई, सिन्धुपाल्चोकलाई म लिड गर्छु है भनेर म अगाडि, जसरी म अगाडि आएँ, म अगाडि आउँदै गर्दाखेरि आज कति धेरै चाहिँ नि तपाईँको म चाहिँ नि साथीहरू हामी श्रमिकहरू चाहिँ त्यहाँनिर जोडेका छौँ। यो एकदमै खुसीको कुरा हो।
र मलाई चाहिँ पार्टी जन्मिनुभन्दा पहिलादेखि नै उहाँको काम एकदम मन परेको थियो भन्नु। त्यही भएर मैले त जहाँसम्म लाग्छ हाम्रो अध्यक्षजी पनि हुनुहुन्छ जिल्लाको, हाम्रो केन्द्रीय सदस्य पनि ज्यू पनि हुनुहुन्छ, हाम्रो प्रदेशको सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामी श्रम गर्ने पार्टी हो हाम्रो मेन कुरो भनेको। त्यही भएर हामी सबैजना श्रम गर्नुपर्छ, बरु आफ्नो घरमा एक्लै होस्, आफ्नो टोलबाट हो कि नै भन्नु भनेर म चाहिँ यो कुरालाई चाहिँ मैले अस्ति नै बार विषयमा हामीले मिटिङमा पनि यही कुरा गरेको थियो र त्यहाँदेखि भेटघाट अहिले भयो होइन। अब त्यतिखेर अब भन्यो भने हप्तामा नसके पनि महिनामा एकचोटि चाहिँ अनिवार्य हामीले श्रम गर्नुपर्ने पर्छ भन्ने जरुरत मैले देखिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ?
म चाहिँ यो पार्टीमा चाहिँ नि केही पाउन होइन, केही पाउँछु, पद पाउँछु भनेर आएको चाहिँ होइन होइन। मलाई यो पार्टीको विचार होइन, हामी काम गर्नुपर्छ होइन, काम गरेर मात्रै हाम्रो गाउँठाउँ हाम्रो देश बन्छ भन्ने त्यो विचार चाहिँ म मन परेर यो पार्टीमा आएको। गएको चुनावमा पनि मैले भाग लिएको थिएँ एउटा उम्मेदवारको रूपमा होइन, धेरै नै खुसी लाग्यो। र जति पनि सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का बासिन्दाहरू जतिले पनि माटोलाई विश्वास गरेर भोट दिनुभयो, उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। यो छोटो समयमा पनि हाम्रो पार्टी चाहिँ राष्ट्रिय पार्टी भएको छ। म चाहिँ एकदमै खुसी छु होइन। हाम्रो श्रम संस्कृति पार्टीलाई पनि धेरै धेरै बधाई छ। म चाहिँ आफ्नो गाउँबाट एक्लै हुन्छ कि दुईजना हुन्छ, हाम्रो यहाँ उहाँ पनि हुनुहुन्छ होइन, हामी एकै ठाउँका हौँ।
सबैलाई लागिरहेको छ कि हामी श्रम संस्कृति पार्टीसँग किन जोडियौँ, श्रम संस्कृति पार्टी भनेको के हो, त्यो सँगसँगै हर्कवाद भनेको के हो। विशेष त हर्क साम्पाङको कारणले गर्दाखेरि आज श्रम संस्कृति पार्टी जन्मियो यो देशमा। देशभक्ति के हो भन्ने कुरा धेरैजनालाई थाहा पनि भयो कि जब हर्क साम्पाङ धरानको मेयर हुनुभयो, सँगै श्रम संस्कृति पार्टी एउटा राष्ट्रिय पार्टीको स्तरमा यो देशमा उदायो। मलाई जहाँसम्म लाग्छ त्यहाँबाट धेरै मान्छेहरूले, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशभक्ति के हो भन्ने कुरा नजानेको व्यक्तिहरूले त्यहाँबाट सिक्नु पनि भएको छ। म आफै स्वयं पनि त्यसको एउटा लर्नर अथवा सिकिरहेको मान्छे पनि हो। म आफूमा सबै कुरा पूर्ण छ भनेर भन्दिनँ, अर्थात् कुनै पनि कुरा मान्छेमा कम्प्लिट हुँदैन, संसारमा इन्कम्प्लिटै हुन्छ होइन, सिक्दैछ गर्दैछ सिक्दैछ गर्दैछ। जबकि मान्छेको अन्तिम सास रहन्जेलसम्म मान्छेले सिक्ने क्रम जारी नै हुन्छ। श्रम संस्कृति पार्टीलाई म मेरो तर्फबाट, म व्यक्तिगत तर्फबाट चाहिँ म पार्टीको उपमा दिनै चाहन्नँ। त्यो निर्वाचन आयोगको आफ्नो आफ्नो प्रक्रिया हो, पार्टी नै बनाउनुपर्छ भन्ने होइन। श्रम संस्कृति एउटा देश बनाउने अभियान हो जस्तो लाग्छ। योभन्दा अरू विकल्प छ जस्तो मलाई लाग्दैन। सायद भोलिको दिनमा आउन सक्छ होइन। अनि देश चाहिँ कसरी बन्छ भनेर कतिपय मान्छे साथीभाइहरूले ढुङ्गा बोकेर पनि देश बन्छ भनेर जो श्रमदाताहरूले बोकिरहेको ढुङ्गा एउटा काम गरेको सम्मानलाई पनि अपमान गर्दै त्यो कामहरूलाई होइन मान्छेहरूले ढुङ्गा बोकेर पनि देश बन्छ भन्छ। उहाँहरूले अब कसरी बुझ्नुहुन्छ त्यो म जान्दिनँ, तर मैले बुझेको कुरा के हो भन्दाखेरि हामी हिँड्ने हरेक बाटोमा ढुङ्गाको चोइटा, ढुङ्गाको टुक्रा, ढुङ्गाको छिद्रा नभएको सायद बाटो नै छैन होला होइन। अनि हामी बस्ने घरको तल्लोपट्टिको जगमा बिना ढुङ्गा सायद घर नबनेको छँदा पनि छैन होला। त्यो भन्दै गर्दाखेरि पृथ्वी एउटा पनि ढुङ्गाको टुक्रा हो, डल्लो हो भनेर म बुझ्छु होइन। अनि सबै साथीहरूले आज लगभग लगभग 8-10 महिनाको फेरिफेरि हुँदैछ जस्तो लाग्छ, 7-8 महिनाको फेरिफेरि श्रम संस्कृति पार्टी सिन्धुपाल्चोकमा। त्यो भएको कारणले गर्दाखेरि आज म जिल्लाको एउटा संयोजक छु। मेरो लागि संयोजक ठुलो कुरा होइन, मेरो लागि मैले के गरिरहेको छु, म के हो भन्ने कुरा सबभन्दा ठुलो कुरा हुनुपर्छ जस्तो लाग्छ हरेक मान्छेमा। चुनावको ताका हामीले मान्छेहरूसँग भोटको लागि अपिल गर्दाखेरि, कन्भिन्स गर्दाखेरि जबरजस्ती भोट कसैलाई पनि मागेको छैन श्रम संस्कृति पार्टीले कि तपाईँले यसमै भोट हाल्नुपर्छ भनेर कसैसँग पनि हामीले अपिल गरेनौँ। हामीले तपाईँ साँच्चै आफ्नो समाजलाई, आफ्नो देशलाई माया गर्नुहुन्छ भनेदेखि, तपाईँलाई श्रम संस्कृति पार्टी ठिक लाग्छ भनेदेखि, श्रम संस्कृति पार्टीको विचार ठिक लाग्छ भनेदेखि तपाईँले माटोमा हाल्न सक्नुहुन्छ भनेर यसरी अपिल गरेका थियौँ। त्यो अपिल गर्दै गर्दाखेरि सम्भवतः सिन्धुपाल्चोक गएर 900 चान्चुनको हाराहारीमा, समानुपातिक र प्रत्यक्षको जोड्दाखेरि 900 चान्चुनको हाराहारीमा हाम्रो भोट पनि कलेक्सन भएछ। 900 चान्चुन भनेको त्यो जोकिङ होइन, भोट भन्ने कुरा एउटा भोट पनि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन। अब हामी श्रम संस्कृति पार्टीलाई उजागर गरेर यसलाई अझै हुन्छ नि अलिकति दरिलो कसरी बनाउने, सिन्धुपाल्चोकमा सबै स्थानीय तहहरूमा अब कसरी पुर्याउने होइन, हामीले गर्ने के हो? सबैजनालाई मेरो अनुरोध के पनि हो भन्दाखेरि हामी आफैले आफ्नो गाउँ बनाउने हो होइन। जस्तो हाम्रो समीर सरको गाउँमा गएर म गएर मैले त्यहाँ गएर श्रमदान गरेर केही बनाउँछु भने भनेदेखि त्यो गाउँलाई मैले बुझेको हुँदै हुँदैन। जबकि जुन गाउँलाई मैले बुझेको छैन त्यो गाउँको आवश्यकता मलाई के थाहा होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो गाउँ आफ्नो आफ्नो गाउँ सिन्धुपाल्चोकमा जति श्रमदाताहरू जोडिनु भएको छ श्रम संस्कृतिमा एउटा विश्वास बोकेर सबैजनाले आफ्नो गाउँबाट उदाहरणीय काम जो समाजको लागि अति नै आवश्यकता छ त्यस्तो कामहरूलाई पहल गरेर होइन अथवा आफैबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि मात्रै श्रम संस्कृति पार्टी अझै बृहत भएर जान्छ जस्तो मलाई लागिरहेको छ, त्यो महसुस हुन्छ। हामीलाई बाटो पनि बनाउनु परेको छ, घर पनि बनाउनु परेको छ, पुल पनि बनाउनु परेको छ, हरेक कुराहरू बनाउनु परेको छ। अब त्यसको लागि त आवश्यकता पैसा नभइसकेपछि अन्तिम विकल्प त श्रमदान रहने हो होइन। हामीले आफ्नै गाउँ बनाउने हो भने नि बजेट आएन भने त श्रमदान त गर्नु पऱ्यो नि त, परेन। अनि श्रम संस्कृति पार्टी त्यो विकल्प हो जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि यो देशलाई श्रम संस्कृति पार्टीको चाहिँ अति नै खाँचो छ जस्तो लाग्छ। कुनै दिन सारा नेपालीहरूले त्यो कुरा पनि बुझ्ला कि श्रम संस्कृति पार्टी त साँच्चै देश बनाउने पार्टी पो रहेछ भनेर भन्ला। तर त्यतिखेर मलाई जहाँसम्म लाग्छ धेरै ढिलो भइसकेको हुन्छ। हर्क साम्पाङ श्रद्धेय अध्यक्षले त्यतिकै भने होइन जस्तो लाग्छ कि कुनै दिन नेपालीले ऐनामा आफ्नो अनुहार हेरेर थुक्क थुक्छ अरे क्या। किन भन्दाखेरि हिजोको दिनमा हामीले गल्ती गरिरहेको छ नि त। सत्य कुरा नेपालीलाई पच्दै पच्दैन, नेपालीलाई छिटो रिजल्ट चाहिएको छ, पैसा पनि छिटै कमाउनु छ क्या, सकेसम्म दिनमा एक एक लाख गरेर कमाइदिउँ न। श्रम भन्ने कुराको महत्त्वै छैन क्या, भ्यालु नै छैन क्या। एउटा मजदुर जसले हामी हिँडिरहने बाटोहरू होइन, हामीलाई चाहिने धेरै जसो भौतिक संरचनाहरू श्रमजीवी वर्गहरूले नै बनाइरहेको हुन्छ क्या, जसको चाहिँ पारिश्रमिक निकै नै दयनीय खालको हुन्छ क्या। दिनभरि पसिना तरेर बिचरा शिरदेखि पाउसम्म पसिना निकालेर ढुङ्गा फोर्ने रोडमा बाटोमा हरेक ठाउँमा, तर पनि श्रमको मूल्याङ्कन चाहिँ नेपालमा छैन। जसले जे भने पनि जुन दिन नेपालमा श्रमको मूल्याङ्कन हुन्छ त्यो दिन नेपालीहरू विदेश जानु मन गर्दैन, बाध्यतात्मक परिस्थितिले विदेश जाँदैन।
अनलाइनबाट चाहिँ अझ हामी जसरी उपस्थिति भएको छ त्यो सधैँ हुन सक्दैन नि त। त्यही कारणले कोही टाढा हुन्छ, कोही टाढा, कोही कता कता काम बिजी। तर मेरो भनाइ चाहिँ के भन्दाखेरि जब हामी अनलाइन मिटिङहरू गर्छौँ नि, तपाईँहरूले चाहिँ सकेसम्म 1-2 घन्टा समय मिलाइदिनु। र हाम्रो समय कहिले हुन्छ भन्दाखेरि चाहिँ 7 to 9 गर्न थालेको थियो, अब चाहिँ अलिकति ढिलो, अझै पनि के अरे समर टाइम भएपछि अलिकति राति हुन पनि समय लाग्ने रहेछ तपाईँको। त्यसैले 8 to 9 चाहिँ हामीले हरेक महिना सकेसम्म हप्ताको दुईचोटि अथवा एकचोटि गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर सोचेको, किनकि
अनि श्रम संस्कृति पार्टीबाट चाहिँ हामीले समाजमा सेवा गर्न पाउने हामी त्यहाँबाट पाउँछौँ। हाम्रो देशमा चाहिँ विकास भएन, हाम्रो देश चाहिँ एकदम नै हाम्रो ठाउँलाई चाहिँ कसैले पनि बजेट हालेन भन्ने त्यो कुराहरू हामी गर्छौँ। तर त्यसमा चाहिँ हामी आफ्नै कमजोरी देख्छु म चाहिँ। हामी नै हाम्रो गाउँठाउँको लागि हामी खडा हुँदैनौँ भने अरूले तपाईँ र मेरो देश बनाइदेला, तपाईँ र मेरो घर बनाइदेला भन्ने सपना चाहिँ तपाईँ र मैले नसोच्दा पनि हुन्छ। आफ्नो गाउँ बनाउनु छ, आफ्नो ठाउँ बनाउनु छ, आफ्नो एरिया बनाउनु छ भने तपाईँ र म नै हो। यदि तपाईँ र म नै आफ्नो गाउँ र ठाउँको लागि हामी हाजिर हुन सक्दैनौँ भने, हामी खडो हुन सक्दैनौँ भने तपाईँको आँगन कसले को आएर सफा गरिदिन्छ? आफ्नो आँगन आफैले सफा गर्ने हामी नेपालीहरू, यो चाहिँ श्रम संस्कृति पार्टीभित्र हामी पाउँदछौँ। धेरैजना मानिसलाई अपेक्षा गरेर हामी भोट दिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर विभिन्न कुराहरू गरेर हाम्रो ठाउँमा भोट माग्न आउँछौँ। हामी चाहिँ त्यही कुरामा बिजी व्यस्त भएर हुने रहेछ भनेर अझै पनि मेरो गाउँको साथीहरूले अस्ति नै मलाई सोध्दै थियो, तिमीहरूको पार्टीमा के छ भिजन, तिमीहरूको पार्टीले के गर्छ, के छ त्यस्तो पार्टीमा, त्यो पार्टीमा छिर्नुपर्ने के छ भनेर प्रश्न गर्दै थियो। अनि म यो प्रश्न गर्दाखेरि चाहिँ म आफैलाई पनि एकदम नै निराश फिल भयो। हामी विभिन्न भिजनहरू, नीतिहरू, नियमहरू पार्टीमा खोज्न थाल्दछन्। त्यसले गर्दा हामी श्रम संस्कृति पार्टी चाहिँ हामी अरूको अपेक्षा गर्ने मानिसहरू होइन। श्रम संस्कृति पार्टी चाहिँ हामी हाम्रो देशलाई, ठाउँलाई, समाजलाई हामी आफैले निर्माण गर्नुपर्छ, आफैले आफ्नो ठाउँलाई बनाउनुपर्छ भन्ने कुरामा जोड दिएको म पाउँदछु। कतिपय समयमा तपाईँ हामी जस्तो श्रमदाताहरूले दुई चार पैसा हालेर पनि आफ्नो ठाउँलाई, गाउँलाई, समाजलाई हामीले त्यहाँनिर हामीले बनाउन सकिन्छ, त्यसलाई हामीले कसरी हुन्छ त्यसलाई निर्माण गर्न सकिन्छ। हामी चाहिँ जहिले पनि अरू पार्टी जसरी हामी पार्टीबाट पैसा आउला र ठाउँ बनाउला भन्ने सोचले नै हाम्रो गाउँठाउँ बिग्रेको म ठान्छु। हाम्रो गाउँमा, ठाउँमा, समाजमा पार्टीले पैसा हाल्छ होला, चुनावमा लडेको मान्छेले घर बनाइदिन्छ होला, बाटो बनाइदिन्छ होला, मेरो जमिन भत्केको छ त्यो जमिन बनाइदिन्छ होला भन्ने अपेक्षाले नै तपाईँ र मेरो गाउँ समाज बिग्रेको म देख्छु। कति साथीहरू चाहिँ पार्टीमा प्रवेश गर्दाखेरि यो पाउँछ, यो पाउँछ, यो पाउँछ भन्ने हिसाबले पनि हामी पार्टी प्रवेश गरेको पाउँछौँ। केही न केही कुरा पाउने आशाले प्रवेश गरेको कुराहरू पाउँछौँ। त्यस्तो आशा गरेर पार्टी प्रवेश गर्ने मान्छेले चाहिँ आफ्नो ठाउँलाई, गाउँलाई बेचेर खाएको बराबर म ठान्दछु। हामी चाहिँ हाम्रो गाउँ र ठाउँ बनाउनुको लागि चाहिँ हामी पैसामा बिक्ने होइन। हामी चाहिँ हाम्रो गाउँठाउँको लागि हाम्रो बलले हुन्छ कि, बुद्धिले हुन्छ कि, तागतले हुन्छ कि, साथीभाइलाई सहयोग गरेर हुन्छ कि, तपाईँ उभिनु मात्रै भए पनि कति साथीहरूले अटोमेटिकली त्यहाँनिर काममा हौसलामा पाएको कुराहरू हामी पाउँदछौँ। गाउँठाउँमा धेरै ठाउँहरू हाम्रै सिन्धुपाल्चोक, हामी लगभग लगभग यहाँ सिन्धुपाल्चोककैहरू हामी धेरै छौँ। मैले अघि फर्स्टमा पनि भने हाम्रो सिन्धुपाल्चोकमा चाहिँ इन्कमको सोर्सहरू बनाउने ठाउँहरू धेरै छ। तपाईँ जसरी भए पनि त्यहाँनिर इन्कमको सोर्स निकाल्ने ठाउँहरू धेरै छ, प्रशस्तै छ। तपाईँ र मैले त्यो ठाउँलाई, त्यो एरियालाई हामीले युटिलाइज गर्न नसकेकै कारणले आज तपाईँ हामी युवाहरू चाहिँ विदेश हिँड्नु परेको छ।
सामाजिक सञ्जालको माध्यमबाट हाम्रो आदरणीय अध्यक्षज्यूकै कुरा गरौँ, उहाँको कारणले गर्दा कति साथीहरूलाई चाहिँ नि जवाफ दिन या उहाँले बढी बोल्नुभयो भनेर चाहिँ नि त्यो कुरा चाहिँ नि लाई हामीले जवाफदेही गर्नको लागि गाह्रो भयो भन्ने जुन साथीहरू कुरा आयो यहाँ मैले सुनि। पहिलो कुरो त हर्क साम्पाङ भनेको बोलेर आएको व्यक्ति हो, एक नम्बर। दोस्रो कुरो उहाँले के के बोल्नुभयो हामीले जवाफ दिने बाटो, उहाँले के के बोल्नुभयो, उहाँले बोलेका कुराहरूले हाम्रो राष्ट्र, हाम्रो देश, राष्ट्र, राष्ट्रियताप्रति के असर गर्यो। तपाईँ हामी अन्धभक्त भएर चाहिँ लाग्ने होइन, हामीले जवाब खोज्नै पर्छ। हामीले उहाँले गरेका गलत कुराहरूलाई चाहिँ तपाईँको गलत कुरालाई तपाईँले गरेको गलतै हो भन्न सक्नुपर्छ। तर त्यति भन्दै गर्दाखेरि जो मान्छेले अहिले हर्क साम्पाङले बढी बोल्यो, हर्क साम्पाङ यो फलानु ढिस्कानु जो भनिरहेछ नि, हर्क साम्पाङले तपाईँहरूको व्यक्तिगत रूपमा के के बिगार्नुभयो, उहाँले बोलेको कुरालाई राष्ट्र चाहिँ को अहित के के बोल्नुभयो उहाँले, यो यथार्थ कुरा हो। हामी कुनै पनि पार्टीले अहिले जुन संसदमा भइरहेको कुराहरू, जुन प्रधानमन्त्रीको अभिव्यक्तिहरू होइन, यी अभिव्यक्तिहरूमा हामीले बोल्दाखेरि साथीहरू बोल्न पनि छोड्न हुँदैन। यी कुराहरू हामीले बोल्दाखेरि, हामीले सामाजिक सञ्जालमा लेख्दाखेरि हामीसँग कोही रुष्ट हुन्छन् भने रुष्ट हुन दिनुहोस्। तपाईँले राष्ट्रको लागि बोलिरहनु भएको छ, राष्ट्रको हितको लागि बोलिरहनु भएको छ भने तपाईँसँग कोही रिसाउँछ भने रिसाउन दिनुहोस्, किनभने उसलाई राष्ट्रसँग मतलबै छैन भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। जो मान्छेले राष्ट्रलाई बुझ्न सक्दैन, जो राष्ट्रको बारेमा चाहिँ कसैले बोल्यो भने उसले बढी बोल्यो भनेर जो ऊ रिसाउँछ नि, ऊ राष्ट्रको पक्षमा छँदै छैन।
जो मान्छे राष्ट्रको पक्षमा छैन त्यो हामीसँग हुनु र नहुनुमा केही फरक छैन। तपाईँहरूले राम्रो कुरा लेख्नुहोस्। एउटा ढुङ्गो बोकेर चाहिँ नि म श्रम गर्न आएको श्रमिक हो भनेर तपाईँ फेसबुकमा हाल्नुहोस्, तपाईँलाई रिप लेख्न थाल्छन्। यस्तो खालको अवस्था सामाजिक सञ्जालमा छ। हामीले सामाजिक सञ्जाललाई मात्रै चाहिँ आधार बनाउन पनि हुँदैन हो। सामाजिक सञ्जाल बेगर तपाईँ हामी जोड्न पनि सकिँदैन, तर सामाजिक सञ्जालमा कुन कुरो भइरहेछ, मैले आज भ्युज अघि यहाँ हाम्रो यहाँ साथीले पनि भन्नुभयो, दुई चारवटा लाइक आएको कुरा नि गर्नुभयो होइन, ठिक छ त, दुई चारवटा लाइक कसले गरे त्यो कुरा चाहिँ नि हेर्न जरुरी छ। त्यो दुई चारवटा लाइक गर्ने साँच्चीकै राष्ट्रप्रेमीहरूले चाहिँ लाइक गरेका छन्। हामीलाई त्यही दुई चारवटा लाइक भए पनि इनफ छ, किनकि ऊ राष्ट्रको पक्षमा छ, ऊ राष्ट्र निर्माण गर्ने पक्षमा छ होइन। अरूको व्यक्तिगत कुराहरूमा हामी लान्छना लगाएर व्यक्तिगत चाहिँ चरित्र हत्या गर्ने कुराहरूमा हामीले गर्नु हुँदैन। हामी सचेत नागरिक भएर गलत कुराको चाहिँ जहिले पनि हामीले चाहिँ त्यसलाई प्रत्युत्तर चाहिँ प्रतिप्रश्न चाहिँ गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। अहिले चाहिँ हामी यति धेरै भइसकेका छौँ, सिन्धुपाल्चोक लगभग लगभग माटोमय भइसकेको छ। त्यो कारणले गर्दाखेरि यो कार्यक्रमलाई चाहिँ नै मैले एकदम भव्य भएको भन्ने चाहिँ महसुस गरेको छु र सम्पूर्ण यो कार्यक्रमलाई यसरी भव्य र सभ्य बनाइदिनु हुने सम्पूर्ण हाम्रो माटो प्रेमी, हाम्रो चाहिँ श्रमिक साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस् त, नमस्कार।